Ready. So hey guys, welcome back to my another video. अनि कन्सिस्टेन्सी हुन सकिरहेको छैन होइन, 2 दिन ग्याप भयो। अनि त्यही त हो है, अब घरको काम, यो त्यो, अनि सबै कुरा क्या मेसो मिलाउँछु भन्दा नि कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले घरको काम गर, कहिले कता बोलाउँछ, बाहिर जानु पऱ्यो है। अनि कन्टेन्ट बनाउँछु, यसो डेली लाइफ पनि खिच्छु भन्दा नि गाह्रो कि। अनि 2 दिन क्लास नि भएन, यता बिजी। सो अब फेरि आएको छ 2 दिनपछि। अनि 2 दिन मात्र भ्लग नहाल्दा नि कति सात आठजना सब्सक्राइबर घटिरहेको रहेछ होइन। अब भ्लग नहालेर घटेको हो कि यत्तिकै ऱ्यान्डमली अनसब्सक्राइब गरिदिएको है, अब त्यो कुरा त म्याटर भएन। अब अहिले चाहिँ क्लासको लागि हो, 12 बज्नु लागिसक्यो हेर्नु न। सो अब क्लास निस्किन्छु। अनि लाइफ भनेको त्यही हो, सकेसम्म कन्सिस्टेन्सी दिने हो होइन। अब फर्स्ट प्रायोरिटी त जे जस्तो भयो भने घरकै काम हुन्छ जहिले पनि होइन। अब मम्मीहरूले भनेको नि मान्नु पऱ्यो। फेरि ए म गर्दिनँ, भ्लगै मात्र गर्छु भन्यो नि अब आमाहरूलाई त खुसी राख्नु पऱ्यो नि त। अब इन्ड अफ the डेजमा सबैभन्दा धेरै खुसी राख्नुपर्ने भनेको आमालाई हो होइन। सो मम्मीहरू खुसी भएपछि, यताउति टाइम म्यानेज गरेर म्यानेज भएपछि फेरि भ्लग आउँछ। अनि केही छैन है केटाहरू, 2 दिन भ्लग नआए पनि फेरि कम ब्याक चाहिँ हुन्छ होइन, टोटली छोडिन्न। कसरी प्रेजेन्टेसन गर्दा चाहिँ मलाई पनि इजी हुन्छ, प्लस हजुरहरूलाई पनि रमाइलो हुन्छ भनेर त्यो कुरा मैले सोचिरहेको छु। अब इम्प्लिमेन्ट पनि चाँडै गर्छु होला मैले यो कुरा होइन। सधैँ एकै नास हुँदैन, दिनहरू गर्दै जाने हो। कुनै न कुनै दिन गर्दै जाँदा केही न केही मिल्छ, हिम्मत हार्नु भएन। अब धेरै नबोलौँ, अहिले फेरि ढिलो हुन्छ आज पनि। सो क्लासमा भेटौँला, भ्लगमा देखिहाल्नुहुन्छ। सो अहिले सुरुमा चाहिँ क्लास जाऊँ है, बाई। आजकल धेरै कुरा सोच्ने भएर होला होइन, सामान पनि बिर्सेको बिर्सेको हुन्छ कि। अब अस्ति पनि बिर्सिरहेको थिएँ होइन, आज पनि ट्राइपोडै ल्याउन बिर्सिरहेको क्या। ट्राइपोड बिर्स्यो भने त फेरि आज पनि भ्लग अधुरो हुन्छ है, अपुरा हुन्छ। एक्लै हो, खिच्न नि मजा आउँदैन क्या, कहाँ राख्ने, कसरी खिच्ने। सो आधी बाटोमा पुगेको थिएँ, फेरि ट्राइपोडको लागि भनेर फर्केर आएको छु। ट्राइपोड, ट्राइपोड, सो ट्राइपोड चाहिँ यहाँ छ। ल बाई, अब ट्राइपोड भयो, निस्किन्छु है। सो हे गाइज, अहिले चाहिँ हाम्रो जापानिज क्लास पनि सकियो। अनि 2 दिन पछि आएको भएर होला, जे आज चाहिँ इन्ट्रेस्टिङ भएको थियो है भाइ?
हजुर, एकदम इन्ट्रेस्टिङ भयो दाइ।
हल्का नयाँ टपिक भएर नि होला, जस पढ्न चाहिँ मजा आएको थियो। अब जिम जान्छु। अब दिनहरू जस्तो भयो नि कामहरू त गर्नु पऱ्यो है। हिजो अस्ति भ्लग बनाउन पाएन, तर आज चाहिँ भ्लग गर्दैछु। जस रमाइलो मानेर हेरिदिनु। जिम पनि धरो हान्ने सोचिरहेको छु, किनभने यत्रो 2 दिन ग्याप भयो, अलिकति एनर्जेटिक फिल भएको छ कि, रेस्ट पनि पुग्यो नि त अलि मस्त। सो आज जिममा भेटौँला। अहिले चाहिँ फाइनली जिम आइसकेँ आफ्टर क्लास। आज चाहिँ ब्याक हान्ने सोचिरहेको छु है। अनि धेरै पछि डेड लिफ्ट पनि ट्राई गर्ने सोचिरहेको छु। आज हल्का स्ट्रेन्थ पनि चेक गरिदिउँ न त कति रहेछ। अहिलेसम्म पिआर पनि चेक गरेको छैन मैले, मेरो कति छ। अनि म चाहिँ आइरहेको थिएँ होइन, जस्ट क्लास सकेर जिम आउँदै थिएँ, अनि बाटोमा सानो इन्सिडेन्ट भइदिरहेको के। के भन्दाखेरि अब यो बोलेरो अनि यो पानी बोक्ने गाडीहरू के लास्ट लापरवाही चलाउँछ कि। अब मेरो अगाडिमा त त्यस्तो पर्ने हो कि हजुरहरूलाई पनि थाहा छ होइन। एउटा चाहिँ बोलेरो रोकिरहेको थियो साइडमा होइन, अनि म आफ्नै वेमा ठिक्कको स्पिड 40-50 थिएँ, आइरहेको थिएँ। अनि रोकेको बोलेरो डाइरेक्ट स्वाट्ट केही नबालिकन डाइरेक्ट त्यो सामान झारेर भ्याएको थियो होला, डाइरेक्ट बिचमा आइदिरहेको क्या। अनि म त डेन्जर डिसब्यालेन्स भएँ है। अनि हल्का भनाभन भयो, जस्ट सरी सरी भने उनीहरूले होइन, तर जस उनीहरूले चाहिँ डेन्जर केयरलेस चलाउँछ कि। अनि मैले चाहिँ आज वार्मअप पनि गरेर भ्याइसकेँ। सो सुरुमा चाहिँ 20-20 राखेर ट्राई गर्छु, अनि 20 थप्छु, अनि त्यसपछि चाहिँ 10-10 थप्दै कतिसम्म सक्छु ट्राई गर्छु। सो हेरौँ अब कतिसम्म जान्छ आज डेड लिफ्ट, अनि त्यसपछि थाहा हुन्छ अर्को नेक्स्ट टाइम हान्दाखेरि कति आफ्नो पोटेन्सियल छ भनेर। त्यस्तै 2-3 महिना भयो बढी डेड लिफ्टहरू नहानेको। सो ट्राई गरौँ है, let's go. यो 20, यो 20, 40, अनि रड चाहिँ हाम्रो 20 हुन्छ। 60 केजीबाट ट्राई गरौँ अनि थप्दै जाऊँ है, let's go. So 60 चाहिँ होइन, इजी रेप। अब चाहिँ यसमा 20 थपौँ, 100 केजी हुन्छ, 100को 4-5 रेप, त्यसपछि अनि थप्दै जाऊँ है, let's go.
सो 100 पनि इजी गयो। अब यसमा चाहिँ 10-10 थप्दै जाऊँ है। भित्र गीत बजिरहेको छ नि त, त्यही भएर बाहिर आएर भनिरहेको छु। अब 10-10 हेरौँ है फेरि, let's go. So यो चाहिँ 120 है, let's go. So यो गाइज 120 चाहिँ इजी गयो होइन। अब चाहिँ 10-10 थप्छु यसमा, 140 हुन्छ। 140को चाहिँ अलिक गाह्रै हुन्छ होइन, तर let's go. So अब चाहिँ म बेल्ट लगाउँछु होइन। 140बाट चाहिँ बेल्ट लगायो भने चाहिँ राम्रो है, आफूलाई कन्फिडेन्ट आउँदैन, अलिकति अनइजी फिल हुन्छ भने चाहिँ बेल्ट लगायो भने चाहिँ हजुरको पोस्चरलाई एकदम गुड है, प्लस सपोर्ट पनि हुन्छ कि अलिक इजी पनि हुन्छ होइन लिफ्ट गर्न। So let's go है गाइज, let's go है। Easy, easy, easy. So अझै यसमा 10 चाहिँ जान्छ है, इजी उठ्यो यो चाहिँ। अब चाहिँ 5-5 थप्दै जाऊँ, कस्तो हुन्छ है, let's see. So ready है। यो लक चाहिँ लगाउनु नबिर्सिनु है। यो लक लगाएन भने चाहिँ यो वेट यताउति हुन्छ अनि अलिक ब्यालेन्स हुँदैन नि, उठाउँदा पनि अलिक सेकी हुन्छ कि, त्यसले गर्दा चाहिँ रड अलिकति हल्लिन सक्छ। So please keep the lock है। सो हल्का एक्साइटेड पनि छु आज, किनभने धेरै पछि लिफ्ट गर्दैछु होइन। तर यत्रो 3-4 महिनापछि डाइरेक्ट उठाउँदा चाहिँ हल्का डर पनि लाग्छ। सके उठाउने हो, नसके नि उठाइदिउँ न एक रेप त होइन, सकिन्छ। Let's try है। अनि हजुरहरूको पिआर पनि कति छ लिफ्टमा होइन, यसो कमेन्ट पनि गरिदिनु। अनि नेक्स्ट टाइम त्यो पिआर पनि एचिभ गर्नुपर्छ है। रेडी गइदिने हो, गइदिउँ न त है। अनि बेल्ट चाहिँ कम्पलसरी है, बेल्ट लगाएर हान्यो भने चाहिँ हजुरहरूको लागि राम्रो हो। एउटा जिममा आएर हल्का लिफ्टिङ गर्नुहुन्छ भने चाहिँ बेल्टमा चाहिँ इन्भेस्ट गर्नुपर्छ है। Let's go, easy है। ओ सिट, जान्छै जान्छ एकछिनमा। यस्तो पछि हानेको होइन, यो 150 पनि यस्तो भारी रहेछ कि, सक्छु होला, ट्राई त गर्नुपर्छ। यस यस्तै हुन्छ क्या, ग्याप भएपछि चाहिँ होइन आफ्नो पोटेन्सियल पनि थाहा हुँदैन, अनि प्लस त्यो कन्फिडेन्ट पनि आउँदैन क्या। मेन्टालिटी के हुन्छ भने आइ सक्छु र सक्छु र भन्ने टाइपको त्यो क्वेसन मार्क टाइपको हुन्छ क्या। अनि रेगुलर यसो ट्रेन गरिराख्यो भने, लिफ्टिङहरू गऱ्यो भने चाहिँ होइन सक्छु भन्ने टाइपको फिल आउँछ क्या। लाइक बोलीमै कन्फिडेन्ट हुन्छ होइन, यो त सक्छु भन्ने टाइपको हुन्छ क्या। अब अहिले चाहिँ मलाई कस्तो भइरहेछ भने यो सक्छु र टाइपको भएछ क्या। Come on, hey boys, let's go. Up. सकिन्न यो। यो चाहिँ अब नेक्स्ट विक न त नेक्स्ट मन्थ ट्राई गर्छु है। डेन्जरै घटेर रहेछ स्ट्रेन्थ। अब यो वेट लस पनि भइरहेछ नि त अहिले, यो ब्रेसेसले गर्दा 79बाट अहिले 73मा छु। वेट सँगसँगै स्ट्रेन्थ पनि घटेर रहेछ यार, आज थाहा भयो। अनि यो कुरामा त्यो फोर्सफुल्ली पनि गर्ने होइन कि, लाइक एक दुईचोटि ट्राई गरेँ मैले, सकिनँ नि त, अनि मलाई बिचमै त्यो गाह्रो फिल भएको थियो, सो मैले छोडिदिएँ कि। अनि त्यो इगोमा आएर होइन एनी how गर्छु भनेर त्यो पोस्चर बिगारी बिगारी चाहिँ एटेम्प नगर्दा बेस्ट है। अनि त्यही हो, अब मलाई पनि फिल भइरहेको थियो यत्रो वेट पनि लस भइरहेको छ, प्लस यत्रो महिना नि गरेको छैन नि त, अनि मैले त्यो धेरै फोर्स लगाएन के। सो हजुरहरूलाई पनि म चाहिँ त्यही भन्छु है, यदि कुनै कुरा गाह्रो हुन्छ अनि आफूलाई त्यो गट फिलिङ चाहिँ भित्रबाट सक्दिनँ टाइपको भएछ भने चाहिँ छोड्दा हुन्छ कि। त्यो साथीभाइले जोस आयो होइन, अनि त्यो बल गरेर गर्नु यहाँ केही छैन कि। बरु हजुरहरूले टाइम राखेर अर्कोचोटि गऱ्यो भने चाहिँ होइन हजुरहरूलाई पनि मजा आउँछ। अनि जबरजस्ती इगो लिफ्टिङ गरेर अहिले केही भयो भने पाउनु केही छैन, गुमाउनु मात्र धेरै हुन्छ। प्लस 2-3 महिना रेस्ट बस्नु पऱ्यो होइन। अब कुनै कम्पिटिसन भयो भने अँ भन्नुहुन्छ, पाउनु केही छैन। त्यही भएर धेरै बल गर्ने होइन, आफ्नो स्ट्रेन्थ चेक गर्ने हो, फिजिकल्ली फिट हुने हो। अब कुनै गेम देखाउन गएको पनि छैन, देखाउने पनि होइन।
सो यत्तिकै ठिक छु। अनि जिममा अर्को कुरा चाहिँ हजुरहरू कस्तो नेचरको छ, हजुरको बिहेभियर कस्तो छ भन्ने चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि like each and every set हानेपछि हजुरले युज गरेको वेट चाहिँ निकालिदिनुहोस् के, चाहे लिफ्ट हान्दा होस् चाहे जुनै पनि सेट जहाँबाट झिकेको थियो त्यहीँ चाहिँ राखिदिनु होला क्या। अब यो वेट पनि म दुइटै निकालेर यहाँ राखिदिन्छु। अनि हजुरहरू पनि कुनै जिममा हुनुहुन्छ भने चाहिँ प्लिज वेट चाहिँ आफ्नो ठाउँमा राखिदिनु है। सो मैले चाहिँ अब ब्याकको कुन कसरी हान्छु होइन, के हान्छु भनेर त्यो लामो भिडियो चाहिँ बनाउँदिनँ, बोरिङ पनि हुन्छ। प्लस म डेडिकेटेड फिटनेस इन्फ्लुएन्सर पनि होइन नि त। जस मैले चाहिँ ब्याकको दिनमा के के ट्रेन गर्छु त्यो मात्र देखाउँछु। ल्याट्स पुल डाउन हान्छु यसको 3 सेट, अनि त्यसपछि अर्को हान्दा सर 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 देखाउँछु। डेडिकेटेड इन्डिभिजुअल चाहिँ देखाउँदिनँ। कुनै दिन चाहिँ अब हजुरहरूले नै कसरी ट्रेन गर्छ, कुन कुन हान्छ होइन, सेट कसरी हान्छ भनेर कमेन्ट आयो इन्डिभिजुअल देखाउनु भन्यो भने चाहिँ त्यसको डेडिकेटेड भिडियो देखाउँछु। आज चाहिँ जस ब्याकको दिनमा के के हान्छु भनेर मात्र देखाउँछु है। सो फाइनली आज ब्याकको पनि डन। यस मजा आयो। सुरुमा चाहिँ गाह्रै भएको थियो, धेरै पछि लिफ्टिङहरू गरेको, आज चाहिँ अलिक गाह्रै भएको थियो। अब नेक्स्ट मन्थ फेरि च्यालेन्ज गर्छु आफूले, योभन्दा चाहिँ अलिक बेसी नै हान्न ट्राई पनि हुन्छ। अब घर जाने, डाइट खाने, अब के के खान्छु डाइट त त्यो हजुरहरूलाई थाहा नै छ होइन। अब आज घरमा केही स्पेसल छ कि होइन, केही छ भने अब रेसिपी पनि बनाउँछु, त्यसबाट हजुरहरूलाई सेयर गर्छु। अनि भ्लगहरू एडिट गर्ने। अनि 2 दिन भ्लग हाल्न पाएन, त्यसको लागि I'm really sorry. अब त्यसको लागि नि काम गर्दैछु, कसरी सफिसियन्ट हुन्छ टाइम होइन मिलाएर। अब छोरा मान्छे घरको रेस्पोन्सिबिलिटी नि हुन्छ, मम्मीहरूलाई पनि खुसी राख्नु पऱ्यो होइन। अब मम्मीको काम भनेको यता जाने उता जाने, त्यो सामान पुऱ्याइदिए हुन्छ। अब त्यो पनि देखाउन हुन्छ, तर कस्तो लाग्छ भनेपछि हजुरहरूलाई नि हेर्ने मान्छेहरूलाई चाहिँ के हेर्दैछु भन्ने हुन्छ क्या। त्यही भएर एउटै निच अनुसार एउटै डेडिकेटेड भिडियोहरू बनाऊँ भन्ने चाहिँ रहर छ है। त्यो कुरा नि हेरौँ कस्तो हुन्छ डेली बेसिसमा, नत्र सबै गरेको नि देखाउँछु। अहिले चाहिँ यति भिडियो हेरिदिनु, कस्तो लाग्यो। अब घर गएर भेटौँला, बाई। सो हे गाइज, अहिले चाहिँ म घर आइसकेँ। अनि मैले चाहिँ घरमा त्यही अब मेरो भिडियो हेरिराख्नेलाई चाहिँ थाहा हुन्छ होइन, एउटा यो ओट्सको मिल हुन्छ, अर्को चाहिँ म्याङ्गो स्मुदी, अनि वर्कआउट पछिको लागि चाहिँ प्रोटिन इन्टेक पनि पुऱ्याउनु पर्छ। सो यो दुईवटा अन्डा पनि खान्छु, बोइल एग। अनि त्यही हो, यो चाहिँ सबै मैले चाहिँ बजेट फ्रेन्डली बनाएको हुन्छु होइन। यो चाहिँ सबै मैले आफ्नो इन्कम हेरेर क्यालकुलेट गरेर बनाएको हुन्छु बजेट अनुसार होइन। जस मैले चाहिँ बाहिर अब अरूहरूले जस्तो त्यही कोक सोक खाँदिनँ होइन, जङ्क फुडहरू खाँदिनँ, प्याकेजिङ फुडहरू खाँदिनँ। त्यही पैसाहरू चाहिँ सेभिङ्स गरेर यता डाइट खाने हो। अनि त्यही सेभिङ्स गरेर डाइटहरू खाएको देख्दा चाहिँ कतिले चाहिँ ए डाइटमा त इन्भेस्ट हुने रहेछ यताउति सोच्नुहुन्छ भने चाहिँ त्यही हजुरहरूले चाहिँ बाहिर खर्च गर्ने पैसा चाहिँ मैले आफ्नो डाइटमा गर्ने हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि 2 दिन भ्लग ल्याउन पाएन है, त्यसको लागि सरी, मैले बारम्बार भनिरहेको छु। अब मैले चाहिँ सकेको दुःख गर्ने हो होइन। अनि जुन चाहिँ अहिले मेरो चाहिँ टाइम टेबलहरू मिलिरहेको छैन, त्यो टाइम टेबलहरूलाई पनि मैले चाहिँ अलिकति एकदम मजाले युटिलाइज गर्न मन छ कि। अझै पनि मलाई के लाग्छ भन्दाखेरि मैले आफ्नो खाली टाइममा चाहिँ युटिलाइज गरेको छैन, अझै लेजी भएको जस्तो फिल हुन्छ होइन। कति प्रायः कुराहरू गर्दाखेरि अब मभन्दा पनि डेन्जर दुःख गर्ने मान्छेहरू देखिरहेको हुन्छु कि, अनि मैले भन्दा डेडिकेसन गरेर गरिरहेको हुन्छ होइन। अब रिजल्ट ओरिएन्टेड भन्दा नि आफ्नो खाली समयलाई त युटिलाइज गर्नु पऱ्यो नि त। अहिले सोच्छु पहिला क्लास गएर जिम जाँदा पनि डेन्जर टाइमहरू कन्ज्युम भइरहेछ कि फोकटमा के। अब चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि बरु मर्निङमा जिम जाने होइन, अनि मर्निङमा जिम गएपछि ठ्याक्क क्लास पनि जान मिल्यो पहिला जसरी। अनि क्लास त अब मेरो 1:30 2 बजे सकिन्छ। त्यसपछिको खाली समयलाई चाहिँ अलिकति आफ्नो स्किलहरू अनि भिडियो एडिटिङहरू, भ्लगिङहरू कसरी गर्ने त्यो कुरामा रिसर्च गर्न पाइयो, युटिलाइज गर्न पाइयो टाइमहरू होइन। टाइममा भ्लग पनि पोस्ट हुन्छ, त्यो सोचिरहेको छु। अनि अब लेसनहरू पनि अघि बढ्दैछ ल्याङ्ग्वेजको, पढ्नको लागि पनि छुट्याउनु पर्यो। अनि हजुरहरूलाई नि अब समरीमा हेर्न मन हुन्छ नि त कतिलाई, त्यो समरीमा हेर्न मन हुनेको लागि पनि म अब चाहिँ मिनी भ्लगहरू नि ट्रेन्ड अनुसार पनि त जानु पऱ्यो नि त होइन। भ्लग मात्रै गरेछ सबैले यत्रो 15-20 मिनटको भ्लग टाइम छुट्याएर हेर्न नि सक्दैन। सो त्यही हो, मिनी भ्लगको लागि डेन्जर ट्राई गर्दैछु। अब कसरी हुन्छ, बोल्न सिक्नु पऱ्यो त्यो अनुसार होइन, अहिलेसम्म गरेको छैन। सो ट्राई गर्नु पऱ्यो, त्योभन्दा पहिला सिक्नु पऱ्यो। यही कुराहरू 3-4 वर्ष अगाडि लकडाउनबाट सुरु गर्न पाएको भए अझै बवाल हुन्थ्यो। तर अझै नि केही बिग्रेको छैन, सुरु त गर्दैछु, तर एउटा सक्सेसफुल बन्न मन छ कि। लाइक जर्नी त सबैले सुरु गर्छ होइन, कन्सिस्टेन्सी दिएर को अगाडि पुग्छ भन्नेको कुरा हो। सो त्यही कुराहरूलाई नि अझै दुःख गर्न मन लाग्छ अनि हेल्थलाई पनि कन्सिडर गरिरहेको छु होइन। अनि त्यही हो, अब भ्लग एडिट गरिन्छ, डाइट खानु पऱ्यो, भोक पनि अति लागेको छ। अब यो कामलाई अझै स्मुथ लैजानु पऱ्यो, अलिकति क्याची, अलिकति हजुरसँग अझै एट्याच हुन पाऊँ, अलिकति बिचबिचमा त्यस्तै ग्याप हुने के। अब एउटा डेडिकेटेड निच समातेर भिडियोहरू भ्लगहरूलाई लैजान्छु। हजुरहरूले पनि सपोर्ट गरिदिनु। सब्सक्राइबर घटेछ तर केही भएन, सब्सक्राइबर फेरि गेन गरौँला। अनि दुःख गर्ने हो गाइजहरू, दुःख गर्ने हो। यो टाइम अझै पनि ढिलो भयो भने सधैँ ढिलो भइन्छ होइन। टाइम पनि मिलाउनु पर्छ, रमाउनु पर्छ। यसरी नै अगाडि बढौँ। लाइक सेयर सब्सक्राइब गरिदिनु। भोलिको दिन अझै बवाल बनाउने हो, भोलिको कन्टेन्ट अझै बवाल बन्छ। सो स्टे ट्युन, अझै बवाल बवाल कन्टेन्ट आउँछ। Like, share, subscribe, keep loving, keep supporting. Bye आजलाई।